हेलो नमस्ते यहाँहरू सम्पूर्णमा। म यहाँहरूकै प्यारो सर सन्तोष सरले केही समयदेखि केमिस्ट्रीमा यहाँहरूलाई गाह्रो लाग्ने कुराहरू चाहिँ मैले पढाइरहेको छु है। र त्यसै गरी आज पनि म लेसन 1 2 3 पछि लेसन 4 लिएर आइसकेको छु। भाइ बहिनीहरू सन्चै हुनुहुन्छ है। र मैले यहाँ एउटा कोटेसन लेखेको छु, हेर्नुहोस् त। एस्टरडे, now र टुमरो। मैले एस्टरडेलाई यसरी काट्दिएँ, टुमरोलाई पनि यसरी काट्दिएँ। किन काटेँ होला है? एस्टरडे भने के हो? हिजो। टुमरो भने के हो? भोलि। र नाउ भने के हो? अहिले। र हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो कतिपय कामहरू मैले हिजै गरिसकेँ होइन, हिजो नै गरिसकेँ, अब गर्नु पर्दैन भन्ने लाग्छ हामीलाई। कतिपय कामहरू हामी धेरै त अझ के भन्छौँ, भोलि गर्छु भन्छौँ, तर होइन, त्यसरी कहिले पनि हुँदैन। जति पनि कामहरू छ हामी चाहिँ के गर्नुपर्छ, हाम्रो सोच कस्तो हुनुपर्छ, होइन मैले हिजो गरे पनि आजै गर्नुपर्छ, भोलि त झन् भन्नै हुँदैन है। जुनसुकै काम चाहिँ म अहिले गर्छु, अब गर्छु भन्नुभयो भने चाहिँ सक्सेस भन्ने कुरा चाहिँ टाढा छैन है हाम्रो लागि, सफलता चाहिँ एकदमै नजिकै नै छ है त। ल भन्दै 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 आज पार्ट 4 स्टार्ट गर्नेछौँ हामी है, पार्ट 4। र यहाँहरूलाई पार्ट 1, पार्ट 2, पार्ट 3 कस्तो लाग्दैछ भनेर कमेन्ट पनि गर्नुहोला। प्रत्येक भिडियोहरूमा तपाईँहरूको कमेन्ट, लाइक, सेयर, सब्सक्राइब चाहिँ मेरो लागि इन्करेजमेन्ट हुन्छ अरू अरू नेक्स्ट भिडियो बनाउनको लागि। र आज चाहिँ म स्पेसली क्लास 9 को आयोन रिलेटेड र त्यसको टाइप्स र केमिकल बोन्डिङ चाहिँ स्पेसली फोकस गर्नेछु केमिकल बोन्डिङमा। र अब सुरु गरौँ है त। ल सुरुमा चाहिँ एटम है। एटम चाहिँ हामीले पार्ट 1 देखि नै बुझ्दै आएका छौँ। यो चाहिँ स्मलेस्ट पार्टिकल अफ इलिमेन्ट हो, जुन चाहिँ नेचुरल्ली है, नेचुरल्ली भनेको इलेक्ट्रोन लुज पनि नगर्दा र गेन पनि नगर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ चार्जलेस हुन्छ, चार्जलेस हुन्छ। कसरी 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 है, अब कसरी हेरौँ है त। चार्जलेस कसरी हुन्छ त? जस्तो यहाँ हेर्नुहोस् है त, मैले लिथियमलाई लिएँ। लिथियम कति नम्बरको? एटोमिक नम्बर 3 नम्बरको। यसको प्रोटोन कतिवटा हुन्छ? 3टा। इलेक्ट्रोन कतिवटा हुन्छ? 3टा। प्रोटोन र इलेक्ट्रोन चाहिँ बराबर हुन्छ, तर के चाहिँ बराबर हुँदैन? न्युट्रोन नम्बर चाहिँ बराबर हुँदैन। यो चाहिँ भयो पोजिटिभ, प्लस भयो, यो चाहिँ के भयो? नेगेटिभ। यो चाहिँ +3 भयो, यो -3 भयो, कति भयो त? 0। अब इलेक्ट्रोन लुज पनि नगर्दा, इलेक्ट्रोन गेन पनि नगर्दाखेरि चाहिँ कति भइदिन्छ भन्दाखेरि 0 भइदिन्छ। यसैलाई र मैले के भनेको? चार्जलेस भनेको। अब कसरीको एन्सर थाहा पाउनुभयो है, कसरीको आन्सर थाहा पाउनुभयो। अब चाहिँ म जानेछु हजुरहरूकै कोर्समा भएको आयोनको बारेमा पढाउन है त। ल अब आयोन भनेको के रहेछ हेरौँ है त। अब यहाँ सुन्नुहोस् है, आयोनको कन्सेप्ट कसरी आयो भन्ने कुरामा जाऊँ है त। जस्तो भर्खरै मैले एउटा लिथियमको इक्जाम्पल लिएँ हो। लिथियम कति नम्बरमा थियो? 3 नम्बरमा थियो। र यसको इलेक्ट्रोनिक कन्फिगुरेसन गऱ्यो भने के र एल सेलमा, के सेलमा जम्मा 2वटा मात्रै अटाउँछ, योभन्दा बढी अटाउन मिल्दैन। र एल सेलमा एउटा अटाउँछ भनेपछि यो के रहेछ? मेटल रहेछ है त। अब यसले स्टेबिलिटीको लागि एउटा इलेक्ट्रोन के गर्छ? लुज गर्छ, अरू कसैलाई दिन्छ है स्टेबल हुनको लागि। र अब हेरौँ है त, बिफोर र आफ्टर हेरौँ ल एकैछिन, अझै म डिटेलमा बुझाइहाल्छु बिफोर एन्ड आफ्टर है त। बिफोर चाहिँ योसँग प्रोटोन कतिवटा, इलेक्ट्रोन कतिवटा हेर्नुहोस् है। लिथियमसँग प्रोटोन कतिवटा? 3टा। इलेक्ट्रोन कतिवटा? 3टा। सपोज यो केहीसँग रियाक्ट गर्यो है, त्यतिखेर के हुन्छ त? यसले it lose 1 electron, यसले आफ्नो एउटा इलेक्ट्रोनलाई के गरिदिन्छ? लुज गरिदिन्छ भाइ बहिनीहरू। तर प्रोटोन चाहिँ लुज हुँदैन है, लुज गर्ने भनेको इलेक्ट्रोन मात्रै हो। त्यसैले प्रोटोन कति भयो? 3टा नै भयो। र इलेक्ट्रोन अघि 3टा थियो है, अब घटेर कतिवटा भयो त? 2टा भयो। अब फर्स्ट केसमा त यो प्लस माइनस के भयो? बराबर, यसमा त चार्जलेस थियो, नेचुरल्ली यस्तै नै हुन्छ है। अनि त्यसपछि यो केसमा हेर्नुहोस् है, यहाँ +3 थियो, यहाँ कति भयो? माइनस भयो। प्रोटोन बढी भयो कि इलेक्ट्रोन बढी भयो? Proton, obviously proton is greater than इलेक्ट्रोन। सो लिथियममा चाहिँ प्रोटोन बढी भएको भएर यसलाई चाहिँ के भनियो? पोजिटिभ चार्ज भनियो। ओहो, ल कति गजब कुरा आयो त है। के भनियो रे? पोजिटिभ चार्ज भनियो है। किन? Number of proton is greater than number of electron भएकोले। त्यस्तै गरी अरू कुनै हाम्रो अरू पनि एलिमेन्ट्सहरू हुन्छ, जस्तै चाहिँ मेटल भयो, नन मेटलले चाहिँ इलेक्ट्रोन के गर्छ? गेन गर्छ है त। जस्तो इलेक्ट्रोन गेन गर्नेमा जस्तो यहाँ क्लोरिन हेरौँ है त। क्लोरिन कति नम्बरको हो? 17 है, 17 नम्बरको। के सेलमा कतिवटा? दुईवटा। एल सेलमा कतिवटा? 8वटा। एम सेलमा कतिवटा? 7वटा। 17 भयो, 8 2 10 7 17 भयो। अब हेर्नुहोस् है, यसले एउटा इलेक्ट्रोन आफूसँग अरूसँग लिन्छ। अब यसको पनि बिफोर आफ्टर हेर्ने हो भने हेर्नुहोस् त, बिफोर चाहिँ प्रोटोन कतिवटा? 17वटा। इलेक्ट्रोन कतिवटा? 17वटा। त्यसपछि आफ्टरमा हेरौँ है, सपोज यसले आफू स्टेबल हुनको लागि चाहिँ कोहीसँगबाट इलेक्ट्रोन लियो अरे, लिइसकेपछि के हुन्छ हेर्नुहोस् है, प्रोटोन त चेन्ज हुनेवाला छैन है, इलेक्ट्रोन त्यो पनि भ्यालेन्स इलेक्ट्रोन मात्रै चेन्ज हुने हो है। अब के भयो, एउटा इलेक्ट्रोन कोहीसँग लियो यसले, कतिवटा भयो त अब? 18। पोजिटिभ चार्ज 17वटा, नेगेटिभ चार्ज 18वटा। अब यो केसमा हेरौँ है, इलेक्ट्रोन is greater than के भयो? प्रोटोन। सो क्लोराइन बिकम्स के भयो? Negative charge. Wow, अब चाहिँ बुझिसक्नुभयो है सरले के भन्दै हुनुहुन्छ हामीलाई आयोन बुझाउनको लागि भनेर है। आयोन बुझाउनको लागि मैले के भन्दै रहेछु त? ल, the atom having भन्नुहोस् त, ल कति राम्रो, good. Atom having either positive or negative charge. Atom having either positive or negative charge is called के भयो? आयोन भयो। अब दुई किसिमको आयोन थाहा पाइसक्नुभयो, मेटल इलेक्ट्रोन लुज गर्दो रहेछ, नन मेटल इलेक्ट्रोन गेन गर्दो रहेछ हैन। त्यसैले यसको दुईटा टाइप हुने रहेछ है, दुईटा टाइप्स हुने रहेछ है त। टाइप्स अफ आयोन, एउटाको नाम रहेछ बिरालो, CAT cat, cation, cation. अब बिरालो चाहिँ होइन यो नाम हो है, तर यसो बिरालो सम्झिने नि हस्। अनि अर्कोको नाम रहेछ एनायोन, क्याटायोन, एनायोन। अब म लाइफ टाइम नबिर्सने एउटा ट्रिक भनिदिन्छु है हजुरहरूलाई। यहाँ हेर्नुहोस् है, क्याटको स्पेलिङमा टी छ, टी छ, टी छ, T is similar like plus हो, त्यसैले यसलाई पोजिटिभ। हेर्नुहोस् है, एनको स्पेलिङमा एन छ, एन फर के हो? नेगेटिभ। ल अब मेरो भाइ बहिनीहरू कहिले पनि झुक्किनुहुन्न है त। क्याटको स्पेलिङमा टी छ, T is similar like plus positive. Enco स्पेलिङमा an छ, it's like negative है। त्यसो भए what is cation? The positive ion is called cation, positive ion is called cation, negative ion is called anion है त। अघिको इक्जाम्पलमा के रहेछ? लिथियम चाहिँ क्याटायोन रहेछ, यी एउटा इलेक्ट्रोन दिँदो रहेछ, क्लोरिनले चाहिँ एउटा इलेक्ट्रोन लिँदो रहेछ। त्यसैले lithium is an example of cation and chlorine is an example of anion. अब म अझै डिटेलमा फर्मेसनै बुझाउँछु है त हजुरहरूलाई, आयोन कसरी बन्छ भनेर। जस्तो यहाँहरूमा एउटा इक्जाम्पल लिएँ ल, NaCl, यसको नाम के हो? केमिकल नेम के हो? सोडियम CHLORID, chloride हो। र कमन नेम हामीले कमनली चाहिँ यसलाई के बुझ्छौँ नर्मल भाषामा? SALT, salt भनेर बुझ्छौँ है त। अब क्याटायोन कसरी फर्मेसन हुन्छ, एनायोन कसरी फर्मेसन हुन्छ भन्ने कुरामा म फोकस गर्छु है त। क्याटायोन र एनायोन कसरी बन्छ भनेर अब हेरौँ है। यहाँ हेर्नुहोस् है, सोडियम र क्लोरिन मिलेर सोडियम क्लोराइड बनेको छ। यसमा सोडियम क्याटायन हो कि क्लोरिन क्याटायन हो भन्नुहोस् त ल। यो मध्येमा मेटल कुन हो र नन मेटल कुन हो त? कसले इलेक्ट्रोन लुज गर्छ र कसले इलेक्ट्रोन गेन गर्छ भन्ने कुरा बुझौँ है त।
अब यहाँ हेर्नुहोस्, यसलाई चाहिँ हामी दुई तरिकाले बुझ्न सक्छौँ है। एउटा चाहिँ हामी एटोमिक स्ट्रक्चर बनाएर पनि बुझ्न सक्छौँ। यो न्युक्लियस हो, यतापट्टि मैले के को न्युक्लियस बनाएँ? क्लोराइनको न्युक्लियस बनाएँ। न्युक्लियसमा के के लाइज गर्छ? Proton and neutron. यसमा नि के लाइज गर्छ? Proton and neutron. अब हेर्नुहोस् है, सोडियम कति नम्बरको हो? 11। न्युट्रोन नम्बर कण्ठ गर्ने तरिका सिकाएको थिएँ मैले, अडमा एड 1 हुन्छ भनेपछि कति भयो? 12। यसको 17, यसमा पनि एक नम्बर एड हुन्छ भनेपछि कति भयो? 18। अब हेरौँ, के सेलमा कतिवटा इलेक्ट्रोन, एल सेलमा कतिवटा इलेक्ट्रोन है। यसमा पनि के सेलमा कतिवटा इलेक्ट्रोन, एल सेलमा कतिवटा इलेक्ट्रोन। र यसमा नै अटाएन भने अर्को भर्नुपर्छ है त। के सेल, एल सेल, के सेलमा कतिवटा? दुईवटा। एल सेलमा कतिवटा? 1 2 3 4 5 6 7 8, 8 2 10, अझै एउटा बनाउनु पर्ने रहेछ। 10 प्लस 1 कति भयो? 11। यसमा पनि सेम है, के एल र एम सेल, केएल एम, केएल एम। यसमा कतिवटा? दुईवटा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। अब हेर्नुहोस् है भाइ बहिनीहरू, बिफोर आफ्टर, बिफोर आफ्टर हेरौँ है। यो अगाडिको सोडियम हो, यो पछाडिको के हो? क्लोरिन हो। यसको बिफोर हेरौँ, बिफोर, त्यसपछि स्टेबिलिटीको लागि आफ्टर। आफ्टर हाम्रो क्लोरिनसँग रियाक्ट गरिसकेपछि कस्तो हुन्छ त? यसमा पनि बिफोर हेरौँ है, त्यसपछि के हेरौँ? आफ्टर हेरौँ। बिफोर आफ्टर, बिफोर आफ्टर, बुझिराख्नु भएको छ नि है। ल अघि भनिसकेँ है मैले, अहिले गर्ने आजै गर्ने होइन, पढ्ने कुरामा कहिले नै भोलि हिजै गरिसकेको मैले त्यस्तो चाहिँ भन्नु हुँदैन है त। ल ज्ञानी हुनुहुन्छ हजुरहरू है। ल अब यहाँ हेर्नुहोस् है त, बिफोर भनेको बिफोर प्रोटोन कतिवटा छ, बिफोर इलेक्ट्रोन कतिवटा छ, बिफोर प्रोटोन कतिवटा छ, बिफोर इलेक्ट्रोन कतिवटा छ। यसमा पनि सेम, प्रोटोन कतिवटा छ, इलेक्ट्रोन कतिवटा छ, प्रोटोन कतिवटा छ, इलेक्ट्रोन कतिवटा छ, कतिवटा छ है। ल ज्ञानी नानी बाबुहरूले भन्नुहोस् त, यसमा प्रोटोन कतिवटा छ? 11। फेरि इलेक्ट्रोन भनेको नि न्युट्रोन लेखिदिनु होला, इलेक्ट्रोन बराबर हुन्छ जहिले नि 11। यसमा कति छ? 17, 17। अब हेरौँ है, when sodium react with chlorine, यहाँ हेर्नुहोस् है, यसको भ्यालेन्स इलेक्ट्रोनमा कतिवटा इलेक्ट्रोन छ? एउटा। यसको भ्यालेन्स इलेक्ट्रोनमा कतिवटा इलेक्ट्रोन छ? 7वटा। यो के हो? मेटल। यो के हो? Non metal. सरले कसरी थाहा पाउनुभयो भन्नु होला। भ्यालेन्स सेलमा 1 2 3 4, even 4, 1 2, specially 1 2 3 भयो भने त्यो मेटल, 5 6 7 भयो भने नन मेटल। अब मेटल लुज इलेक्ट्रोन हो, यो इलेक्ट्रोन यसलाई दिन्छ, केलाई दिन्छ? क्लोरिनलाई। यसरी सुइँ डल्फिनले जम्प हाने जस्तो देखियो है, टक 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 देखियो है त। ल यसरी जम्प हानेर गइसकेपछि बिचराको यो एउटा इलेक्ट्रोन छैन है, छैन। ल प्रोटोन चाहिँ छ है त। इलेक्ट्रोन अब घटेर कतिवटा भयो? 10वटा। यसमा positive 11, negative 11, positive 11, negative 10। उसले चाहिँ पायो, सरर च्याप्पै समात्यो है, च्याप्पै समात्यो, बल समात्यो, यस्तो ट्याक्कै समात्यो। र त्यसपछि चाहिँ यहाँ हेर्नुहोस् है, अब 17 17 नै छ, एउटा पाएपछि कतिवटा भयो? 18। माइनस कतिवटा भयो? हेरौँ त, हेरौँ त, यहाँनिर चाहिँ प्लस बढी भयो, यहाँ चाहिँ माइनस बढी भयो है। प्लस बढी भयो means proton is greater than electron भयो। यो केसमा चाहिँ के भयो त भन्दा electron is greater than proton भयो। वाउ नाइस है त। अब प्लस बढी भएपछि पोजिटिभ भन्ने कि नेगेटिभ भन्ने? ल भन्नुहोस् त। प्लस बढी भएपछि यसलाई भन्ने पोजिटिभ, र यसको पावरमा लेखिन्छ प्लस। किन एउटा प्लस? एउटा इलेक्ट्रोन उसले आफू स्टेबल हुन लुज गर्यो। र यसको माथि के लेख्ने? माइनस। किन? एउटा इलेक्ट्रोन लियो र यसमा प्रोटोन बढी भयो, यसमा इलेक्ट्रोन बढी भयो। So chlorine is a negative ion and sodium is a positive ion. र यसरी सोडियम क्लोराइड बन्यो साथीहरू। फाइनल्ली प्यारा प्यारा भाइ बहिनीहरू, यसरी NaCl, Na plus र Cl minus भएर ट्याक्क बन्यो है। कति राम्रो कुरा। ल अब हजुरहरूले कमेन्ट बक्समा KCl है, पोटासियम क्लोराइडमा को चाहिँ पोजिटिभ आयन हो, को चाहिँ नेगेटिभ आयन हो भनेर लेख्ने। अल्छी गर्नु भएन, अरूको एन्सर देखिहाले अब लेख्नु पर्दैन भन्ने होइन क्या, आफ्नो टेस्ट गरिहाल्ने। हस्, यसरी बनाउनु पर्यो है त। ल, सोडियम पोटासियम क्लोराइडमा पोटासियम के हो र क्लोरिन के हो भनेर चाहिँ बनाउनु पर्यो। ल लगा, अब के गर्ने होला त भन्दा ल पोजिटिभ आयन कसरी बन्छ नि बुझ्यौँ, नेगेटिभ आयन कसरी बन्छ नि बुझ्यौँ, र केही केही भ्यालेन्सीहरू हेरौँ है। मोनोभ्यालेन्ट, मोनो भनेको म्याथमा होस् साइन्समा होस् जेसुकैमा होस् मोनोको मिनिङ हो ओ यानि वान, बाईको मिनिङ हो के हो भाइ बहिनीहरू? 2 2 2 2 2 2 2 2 2 1 2 3 4। अब नर्सरी क्लास पढाउँछु है म। 1 2 3 ट्राइभ्यालेन्ट, 3 भनेको तिनवटा, टेट्रा टिटिआर टेट्रा, टेट्राभ्यालेन्ट चारवटा, 1 2 3 4, mono bi tri tetra. Okay, monovalent भनेको दुइटै हेरौँ है त एकैचोटि। जस्तो लिथियमलाई लिउँ, लिथियम कति नम्बरको? 3 नम्बरको। के सेलमा कतिवटा, एल सेलमा कतिवटा? 2, 1। लास्टमा 1 छ भने इलेक्ट्रोन लुज गर्छ कि गेन गर्छ? अभियसली इलेक्ट्रोन लुज गर्छ। यसले कतिवटा इलेक्ट्रोन लुज गर्छ? एउटा इलेक्ट्रोन लुज गर्छ, त्यसैले लिथियमको माथि प्लस भयो, मोनोभ्यालेन्ट भयो। यो चाहिँ पोजिटिभवाला मोनोभ्यालेन्ट भयो। अब नेगेटिभवाला मोनोभ्यालेन्ट के हुन्छ त भाइ बहिनीहरू? अघि भर्खरको एउटा इक्जाम्पल लिएको थिएँ मैले, क्लोराइन 17, 2, 8, 7, एउटा इलेक्ट्रोन लिनै पर्ने भयो अब स्टेबिलिटीको लागि। सो क्लोरिन चाहिँ के भयो त? माइनस भयो, यसले एउटा इलेक्ट्रोन लिने भयो, एउटा इलेक्ट्रोन दिने भयो। अब बाईको इक्जाम्पल के हो? जस्तो म्याग्नेसियम कति नम्बरको? 12, 2, 8, 2, लास्टमा दुईवटा छ, 1 2 3, दान दिन्छ मजाले अरूलाई है। दान दिइसकेपछि भयो म्याग्नेसियम प्लस प्लस। अब हेर्नुहोस्, दान लिने पनि हुन्छ, अरूसँगबाट ट्याक्कै लिने है। अब अक्सिजन 8 नम्बर 2, 6, कतिवटा इलेक्ट्रोन लिनु पर्यो 8 पुऱ्याउन है? दुईवटा लिनु पर्यो, दुईवटा लिनु पर्यो भनेपछि दुईवटा माइनस। वाउ, कसरी यस्तो लेखेको रहेछ? लिथियमलाई किन +1 लेखेको रहेछ? प्लस एउटा मात्रै प्लस, क्लोरिनलाई किन एउटा मात्रै माइनस? एउटा दिन्छ एउटा लिन्छ, दुईवटा दिन्छ दुईवटा लिन्छ। ओके, अब टेट्राभ्यालेन्ट तिनवटा हुनेको हेरौँ है त साथीहरू। टिई के अरे ट्राइभ्यालेन्ट, ट्राइभ्यालेन्ट तिनवटा भ्यालेन्सी, एल्युमिनियम 13, के सेलमा दुईवटा, एल सेलमा 8वटा र एम सेलमा तिनवटा, तिनवटासम्म दिन मिल्छ। Aluminium plus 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 plus. Wow, हेरौँ साथीहरू, अब नाइट्रोजनलाई हेरौँ, यसलाई पनि किन हेला गर्ने? नाइट्रोजनलाई हेरौँ, नाइट्रोजनलाई हेरौँ, नाइट्रोजनलाई हेरौँ। ठिक छ, 7 नम्बरको हो, तिनवटा लिनु पर्यो, स्टेबल 8वटा हुन। वाउ, यो हो नि त तरिका। ल, टेट्राभ्यालेन्ट प्लसवाला माइनसवाला चाहिँ इक्जाम्पल छैन रहेछ बुकमा है साथीहरू, छ भने खोज्नु होला। ल, सिलिकन 14 14 2, 8, 4, सिलिकन 1 2 3 4, ध्यान टेरेन टुङ टुङ ढिस भन्ने म्युजिक सुन्नु भएको छ भाइ बहिनीहरू? यो चाहिँ पुरानो मुभीहरूको म्युजिक हो है, ढ्यान ट्याराङ टुङ टुङ ढिस भन्ने चाहिँ। अब ढ्यान ट्याराङतिर चाहिँ नलागौँ हामी, मुभी पनि हेरौँला बिदामा समय मिलाएर होइन। अब इक्जाममा राम्रो पढिएन भने चाहिँ फेरि मुभी मात्र हेरेर त हुनेवाला केही छैन, खुसी साथ गर्नु पर्यो क्या जे काम गर्दा पनि। हस्, अब म लागेँ है त केमिकल बोन्डिङको कुरामा। केमिकल बोन्डिङ, ल एकैछिन सोच्नुहोस् त, फ्यामिली बोन्डिङ भने के होला? केमिकललाई बिर्सेर फ्रेन्डसिप बोन्डिङ भनेको के होला है? एउटाले अर्कोलाई सपोर्ट गर्ने भनेको होला कि दुश्मन गर्ने भनेको होला? जस्तो फ्यामिली बोन्डिङ भन्नाले चाहिँ हाम्रो बुवा आमा हामी जति दिदीभाइ दाजुबहिनी जति पनि छौँ, एक अर्काले आफूसँग भएको कुरा दिएर अथवा लिएर अथवा सेयरिङ गरेर। कति इन्ट्रेस्टिङ छ हेर्नुहोस् त, मसँग भएको मेरो भाइलाई दिने, भाइले भएको मलाई दिने, अथवा दुवैसँग भएको कुराहरू सेयरिङ गर्ने। सिमिलर लाइक केमिकल बोन्डिङमा पनि नयाँ नयाँ कम्पाउन्डहरू बन्नको लागि के गर्छ भन्दाखेरि उनीहरूसँग गिफ्ट चाहिँ हुँदैन, पैसो चाहिँ हुँदैन है, पैसो चाहिँ हुँदैन, अरू अरू के के सामान चाहिँ हुँदैन हामीले दिने जस्तो। यिनीहरूले भात तरकारी पनि दिँदैन, तर के चाहिँ दिन्छ भन्दाखेरि, कि इलेक्ट्रोन दिन्छ कि इलेक्ट्रोन लिन्छ है। के रे, कि इलेक्ट्रोन लुज गर्छ कि इलेक्ट्रोन गेन गर्छ र एउटा बोन्डिङ बनाउँछ। बोन्डिङ भनेको नछुटिने। जस्तो हेर्नुहोस् है, यो मार्करमा पनि यो एटमहरू बिच एक किसिमको बन्डिङ छ, नत्र यो खुस्किन्थ्यो है। हेर्नुहोस् त यी, र बोन्ड ब्रेक गर्न पनि मिल्छ यसलाई हिट गरेर, तताएर के के गरेर होइन, डिफ्रेन्ट मेथड्सहरू पनि हुन्छ बोन्ड ब्रेक गर्नको लागि। र स्ट्रङ बन्डिङ छ भने ब्रेक गर्न अलिक गाह्रो पर्छ है, यो कुरा त बुझ्नुहुन्छ हजुरहरूले। ल, what is chemical bonding त भनिदिनुहोस् त ल। The force of attraction, किन भन्दाखेरि जहिले पनि एउटाले अर्कोलाई मजाले तानेर बोन्ड गरेर राख्ने है। The force of attraction, the force of ATTRACTION attraction by which atom or sometime group of atoms है, atoms or group of atoms combine together, combine TOGETHER together to form STABLE stable MOLECULES molecules or COMPOUND compound। यसरी कुनै पनि एलिमेन्ट्स कम्पाउन्ड्सहरू मिलेर चाहिँ के बन्यो भन्नुहोस् त। The force of attraction by which atom or group of atom combine together to form stable molecules or compound. Molecules अथवा कम्पाउन्ड भइसक्दाखेरि चाहिँ त्यो स्टेबल भइसकेको हुन्छ है। अब स्टेबिलिटीलाई कसरी बुझ्ने भन्दाखेरि जस्तो यहाँ हेर्नुहोस् है, वाटर हो यो हो, अस्ति पनि मैले भ्यालेन्सी निकाल्न सिकाएको थिएँ, फेरि सिक्ने नि के छ त। हाइड्रोजन 1 नम्बर, हाइड्रोजनको भ्यालेन्सी कति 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 1 1 भयो भने लुज गर्छ भन्ने बुझ्नु पऱ्यो अहिलेको लागि, त्यसैले +1। How many hydrogen? 2 hydrogen. Oxygen कति नम्बरको? 8, दुईवटा इलेक्ट्रोन लिनु पर्यो, -2, +2 र -2 कति भयो? 0 हो। यसरी भ्यालेन्सी 0 आएपछि हामी के बुझ्छौँ? ए यो चाहिँ के रहेछ भन्दा स्टेबल रहेछ भनेर बुझ्छौँ। के रहेछ भनेर बुझ्छौँ रे हामी? ओहो यो चाहिँ के रहेछ? स्टेबल रहेछ भनेर बुझ्छौँ है। अब हामीले मोलिकुल्स कुनै कम्पाउन्डको चाहिँ यहाँ हेर्नुहोस् है, combine together to form stable. Stable भनेको अहिले केमिस्ट्रीमा भ्यालेन्सी 0 रहेछ भनेर चाहिँ बुझिदिनु होला है। है है, ओके, सबैजना बुझिराख्नु भएको छ नि है। ल अब यसको टाइप्स हेरौँ है त। ल टाइप्समा के के भन्नुहोस् त? हुन त तिनवटा टाइप हुन्छ, अहिले म दुईवटा टाइप मात्रै सिकाउँछु है। एउटा चाहिँ हो electrovalent, ELECTROVALENT, also known as ionic bond. म आज तपाईँलाई एकदम सजिलो तरिका सिकाइदिन्छु है, दुईवटा बोन्डिङ कसरी छुट्याउने भनेर है। कहिलेकाहीँ कसरी छुट्याउने छुट्याउने भइरहेको हुन्छ क्या हजुरहरूलाई। ल मैले अलिक तल लेखेँ ल, पहिला छुट्याउने तरिका सिकाउँछु है। को भ्यालेन्ट बोन्ड। अब यहाँ हेर्नुहोस् है, माथि छ इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बोन्ड, तल छ कोभ्यालेन्ट बोन्ड। जस्तो सोच्नुहोस् त, को होस्ट, को होस्टले के गर्छ? होस्टलाई हेल्प गर्छ हो, को पार्टनर, सँगै बस्ने पार्टनर। यस्तै यस्तै को भनेको चाहिँ सेयरिङ, सेयर गर्छ, सेयरिङ भनेर बुझ्नु पर्यो, सेयर है, सेयर गर्छ भनेर बुझ्नु पर्यो। यसमा चाहिँ एउटा मेन बुझ्नुपर्ने भनेको एउटाले इलेक्ट्रोन लुज गर्छ, अर्को कुनैले इलेक्ट्रोन के गर्छ? गेन गर्छ भनेर बुझ्नु पर्यो। अब यहाँ हेर, छुट्याउने सजिलो तरिका, इलेक्ट्रोन लुज गर्ने मेटल हो अनि इलेक्ट्रोन गेन गर्ने के हो? नन मेटल हो है। इलेक्ट्रोन लुज गर्ने मेटल हो, इलेक्ट्रोन गेन गर्ने के हो? नन मेटल हो। त्यसैले यो बोन्डिङ चाहिँ मेटल र नन मेटलको बिचमा हुन्छ है त। र यहाँ सजिलो छ, यो बोन्डिङ चाहिँ between non metal, between non metal. अब हेर्नुहोस् है, यहाँ अलिकति कन्फ्युज हुन्छ। सरले त हामीलाई ब्यालेन्स इलेक्ट्रोन 1 2 3 आयो भने मेटल भन्नुभएको थियो, except hydrogen, EXCEPT except hydrogen. यो हाइड्रोजन चाहिँ के हो? ग्यास हो। र नर्मल टेम्परेचरमा चाहिँ यो नन मेटल नै हो। नर्मल हाम्रो जुन नर्मल्ली हेर्दा चाहिँ यो नन मेटल नै हो। It's can not conduct heat and electricity. So हाइड्रोजनसँग आएको बोन्डिङहरू पनि यहाँ हामीले कोभ्यालेन्टै भन्छौँ है। र एकदमै हाई प्रेसर त्यसरी कुनै कन्डिसन लगायो भने बल्ल it becomes metal, otherwise चाहिँ यो के हो? नन मेटल नै हो है। यसले इलेक्ट्रोन के गर्छ? गेनै गर्छ अथवा यहाँ सियरिङ गर्छ भनौँ। ल हेर्नुहोस् है कति easy. Lose gain metal non metal छ भने इलेक्ट्रोभ्यालेन्ट होइन, सियरिङ गर्छ भने त्यो के हो? सियरिङ बिट्विन नन मेटल है। फेरि दुवै नन मेटल छ भने कोभ्यालेन्ट, तर यहाँ हाइड्रोजन चाहिँ नन मेटलै हो भनेर बुझ्नु पऱ्यो हजुरहरूले है। हाइड्रोजन चाहिँ मेटल होइन, लास्टमा 1 भए पनि मेटल होइन है। यस्तो एक्सेप्सनल केस हुन्छ भाइ बहिनीहरू है, कति धेरै हुन्छ संसारमा यस्तो एक्सेप्सनल केसहरू। नर्मल्ली एकजना वुमेनले एकचोटिमा कतिजना बच्चा जन्माउनुहुन्छ? एकजना नर्मल लाग्छ हामीलाई, दुईजना पनि नर्मल लाग्छ। मोर देन 2 भयो भने हामीलाई अलिकति एक्सेप्सनल लाग्छ है। त्यस्तै भने जस्तो हाइड्रोजन चाहिँ यहाँनिर अलिकति एक्सेप्सनल केस भयो है त। ल हेर्नुहोस् है, what is इलेक्ट्रोभ्यालेन्ट अथवा ionic bond? The bond form by, भन्नुहोस् त, BOND bond, FORMED form by either lose or gain the ELECTRON electron. अब what is covalent bond? The bond form by mutual sharing, mutual friend भनेर बुझ्ने, दुवैजनासँग भएको, उसले पनि उसलाई दिने, उसले पनि उसलाई दिने। एकछिनमा अझ डिटेल बुझौँ है त, पहिला यसको बुझौँ। अब जस्तै एक दुईवटा इक्जाम्पल हेरौँ है, एकदमै इम्पोर्टेन्ट इक्जाम्पल हेरौँ ल। यसको एकदमै इम्पोर्टेन्ट इक्जाम्पल म सजिलो तरिकाले सिकाउँछु है भाइ बहिनीहरू। NaCl। अब यो NaCl लाई किन हामीले चाहिँ इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बोन्ड भनौँ? हेर्नुहोस् है, सोडियम मेटल हो, क्लोरिन के हो? नन मेटल हो। सोडियमले इलेक्ट्रोन लुज गर्छ, क्लोरिनले इलेक्ट्रोन के गर्छ? गेन गर्छ। अब यहाँ हेर्नुहोस् है, सोडियम प्लस क्लोराइन मिलेर के बनेको? Sodium chloride. यसको इलेक्ट्रोनिक कन्फिगुरेसन गरौँ है, 2, 8, 1 हो, यसको 2, 8, 7। यसले एउटा इलेक्ट्रोन लुज गर्नु पर्यो, यसले एउटा इलेक्ट्रोन के गर्नु पर्यो? गेन गर्नु पर्यो। र सोडियमको बाहिर कतिवटा इलेक्ट्रोन छ? एउटा। यसको बाहिर 1 2 3 4 5 6 7। अब यसले एउटा इलेक्ट्रोन यसलाई दिन्छ। अब यहाँ दिएको यसरी देखाउँछु है, फुर्र उडेको चङ्गा उडाएको छ कि छैन दसैँमा, उडाइदिएँ है त मैले। अब हेरौँ है, उसँग भएको लास्टको एउटा इलेक्ट्रोन दिएपछि के भयो भनेर हेरौँ है। एनएमा के भयो? 2, 8, उसको बाहिर एउटा इलेक्ट्रोन थियो छैन। अब हेर्नुहोस् है, यसमा प्रोटोन बढी भयो कि इलेक्ट्रोन बढी भयो त भन्नुहोस् त ल। इलेक्ट्रोन कम भयो, हेर्नुहोस् त, यो तलको एउटा इलेक्ट्रोन घट्यो नि, प्रोटोन त घट्ने होइन। त्यसरी एउटा दिएपछि कति भयो? एउटा दियो नि त, प्लस भयो है। सोडियम के भयो? प्लस भयो। त्यस्तै गरी क्लोराइन हेर्नुहोस् है, क्लोराइनमा 2, 8, अब 7 थियो, यहाँबाट 1 लियो भनेपछि 8। हेर्नुहोस् त, के सेल बाहेक अरू सेलमा 8 8वटा भने त्यो स्टेबल भयो, यस भयो। र कतिवटा लियो? एउटा लियो, माइनस भयो। फाइनल्ली यसरी के बन्यो? सोडियम क्लोराइड बन्यो। र यसलाई नै तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ, NaCl है, एकै ठाउँ यसरी लेख्न सक्नुहुन्छ। अनि भएन त म्याजिक, कति इजी छ हेर्नुहोस् त। र यसलाई एटोमिक स्ट्रक्चर बनाएर पनि गर्न चाहिँ मिल्छ है। अब अर्को छ ल एउटा म्याग्नेसियम क्लोराइड। हेर्नुहोस् है, यहाँ पनि म्याग्नेसियम मेटल किन? 12 2, 8, 2, क्लोराइन के? Non metal, metal lose electron, non metal gain electron.
अब यहाँ बनाउँ है यस्तै गरी। ल म्याग्नेसियम है 2, 8, 2, बाहिर कतिवटा भाइ बहिनीहरू? दुईवटा। त्यस्तै गरी प्लस क्लोराइन कतिवटा, क्लोराइन कतिवटा भन्नुहोस् त। ल एकछिन तपाईँहरूले दिमागमा सोच्दै गर्नुहोस् है, कसरी चाहिँ गर्ने होला यसलाई भनेर, कसरी गर्ने होला भाइ बहिनीहरू। ल यहाँ तिनवटा भएको भए तिनवटा, चारवटा भएको भए चारवटा, एउटा भएको भए एउटा है, अघि यहाँ एउटा मात्रै थियो, प्लस अर्को पनि क्लोराइन, ठिक छ। ल बाँडौँ है, 17, 2, 8, 7, 17, 2, 8, 7, 17, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। स्टेबल छ त, हेर्नुहोस् त, लास्टमा 8 हुनुपर्ने 2 छ, 7 छ, स्टेबल छ। उसलाई दुईवटा इलेक्ट्रोन बढी भयो रे। ल कसलाई दिने होला त? दान दिनु पर्यो रे, एउटा यसलाई दान दिने, एउटा यसलाई दान दिने, स्वित उडेर जाने। स्वित उडेर गएपछि बिचरो यो एमजी भन्नेले कतिवटा इलेक्ट्रोन दान गर्यो, दियो दुईवटा। हस्, अनि यो क्लोराइन भन्नेले चाहिँ कतिवटा लियो त? उसले पनि एउटा लियो, उसले पनि एउटा लियो है। त्यसैले हाम्रो यो क्लोराइन माइनस र अर्को पनि क्लोराइन माइनस, ठिक छ। र फाइनली हामीले यसलाई यस्तो पनि लेख्न सक्छौँ, एमजी प्लस प्लस र दुईवटा क्लोरिन भयो नि त यहाँ माइनस। अथवा यसको मोलिकुलर फर्मुला लेख्ने हो भने चाहिँ यस्तो हुन्छ है भाइ बहिनीहरू, MgCl2 हुन्छ। अहिले मैले आयोनको फर्ममा बुझाउन यसरी बुझाएँ है हजुरहरूलाई, ठिक छ, ठिक छ। ल हजुरहरूले चाहिँ आफ्नो कपीमा पोटासियम अक्साइडको प्र्याक्टिस गर्नुहोस् होला, प्र्याक्टिस गर्नुहोस् होला। ल अलिकति क्लु चाहिँ, हिन्ट चाहिँ भन्छु है म। ल हिन्ट, पोटासियम 19 हो, 2, 8, 8, 1 हो, ठिक छ। अक्सिजन 2, 6 हो, उहाँसँग भएको ए अझै पोटासियम त दुईवटा पो छ त है भाइ बहिनीहरू है, सेम सेम 2, 8, 8, 1 गर्ने। अनि अक्सिजनलाई दुई दुईवटा चाहिएको छ, यसले एउटा दिने पर्यो, यसले एउटा दिनु पर्यो र फाइनली यो बन्छ। यो चाहिँ हजुरहरूले आफै गर्नुहोला है, सबै सरको भर पर्नु हुँदैन। हस् ल अब अर्को हेरौँ है, यसलाई मेट्दै मैले। ल 2 नम्बरमा कोभ्यालेन्ट बोन्ड। अब कोभ्यालेन्ट बोन्ड भनेको चाहिँ कस्तो हो भन्दाखेरि, जस्तो दुईजना साथीहरूले के ल्याउनु भएको छ भन्नुहोस् त, खाजा ल्याउनु भएको छ। अब त्यो खाजा चाहिँ सपोज एकजनाले चाहिँ चाउचाउ ल्याएको छ, एकजनाले चाहिँ रोटी ल्याएको छ। अघि आयोनिक बोन्डमा चाहिँ उसको नुडल्स र उसको चाहिँ ब्रेड, यो नुडल्स सबै उसलाई दियो, ब्रेड सबै लिएर खायो भने जस्तो कुरो। र अहिले चाहिँ होइन है साथी, अब के गरौँ, मिलेर खाऊँ, हेर अलिकति नुडल मेरो पनि खाऊ, तिम्रो अलिकति ब्रेड म पनि खान्छु। सेयरिङ क्या, सेयरिङ is the caring है भाइ बहिनीहरू। यसमा चाहिँ के हो, bond form by bond FORMED formed by MUTUAL mutual sharing, एकअर्कामा सेयरिङ भएर बोन्ड बन्छ भने त्यसलाई भन्छ कोभ्यालेन्ट बोन्ड है। म अरू पनि आइडिया चाहिँ भनिदिन्छु है। जस्तो अहिलेको आयोनिक बोन्डमा चाहिँ के हुन्छ र यसमा के हुन्छ, अरू कुनै चिन्ने अरू आइडियाहरू पनि छ। ल अहिले चाहिँ म जस्तो मैले अघि भनिसकेँ हाइड्रोजन नन मेटल, यो चाहिँ स्पेसल्ली बिट्विन नन मेटल है, BETWEEN between non metal, non metal है त। ल एउटा इक्जाम्पल लिएँ मैले हाइड्रोक्लोरिक एसिड। भन्नुहोस् त यो के हो रे? हाइड्रोक्लोरिक एसिड जुन हाम्रो शरीरभित्र पनि हुन्छ भाइ बहिनीहरू, यो पनि नन मेटल, यो पनि नन मेटल, एक्सेप्सनल केस है, मैले दोहोऱ्याएको दोहोऱ्याएको छु। अब यो दुइटालाई हेरौँ भाइ बहिनीहरू। अब म्याथको पनि अलिकति कन्सेप्ट लगाउने, के को कन्सेप्ट लगाउने रे? म्याथको भेन डायग्रामको कन्सेप्ट अलिअलि लगाउने है त। ल हाइड्रोजन के सेलमा कतिवटा? एउटा, एउटा, एउटा भन्दा छैन बिचरोसँग।
क्लोरिनसँग 2, 8, 7, 17 नम्बर। ल अलिकति चिन्नुहोस् भनेर मैले इलेक्ट्रोनलाई अलिक फरक गरेँ ल, यसलाई क्रसवाला इलेक्ट्रोन जस्तो देखाएँ, यसलाई चाहिँ डटवाला देखाउँछु। हस्, कतिवटा? 1 2 3 4 5 6 7। अब हेरौँ है, यो त लुज गेन होइन, हेर्नुहोस् यसले गेन गर्ने यसले लुज गर्ने होइन, फेरि यसले एउटा भएको इलेक्ट्रोनै दियो भने त छैन। ल के त नथिङ है। अब भेन डायग्रामको कन्सेप्टमा जाऊँ है त हामी। ल अब हेर्नुहोस् है, क्लोराइन यहाँ छ, उसँग कतिवटा छ? 1 2 3 4 5 6 7। अब एउटा भयो भने त 8वटा हुन्थ्यो नि होइन, हाइड्रोजनलाई नि एउटा भएको भए त डुप्लेट हुन्थ्यो, दुईवटा स्टेबल हुन्थ्यो नि। त्यसैले नजिकै मैले हाइड्रोजन लेखेँ। हाइड्रोजनको मैले यस्तो क्रसवाला चिन्ह लगाएको छु। हाइड्रोजनको के सेलमा कतिवटा इलेक्ट्रोन चाहिने? दुईवटा। ल पहिला हाइड्रोजनलाई गोलो लगाउने है, यो चाहिँ like set A set B जस्तो भयो क्या। हाइड्रोजन कम्प्लिट भयो, तर कसरी कम्प्लिट भयो त? क्लोरिनको एउटा इलेक्ट्रोन लिएर कम्प्लिट भयो। अब यसलाई हेर्नुहोस् है, 1 2 3 4 5 6 7, अनि यसले गर्दा 8 भयो। त्यसैले हामीले यहाँबाटै 8वटा पुग्ने गरी लगाउनुपर्छ है भेन डायग्राम। अब हेर्नुहोस् है, यो इन्टरसेक्सन भनेको के हो म्याथमा? दुवैसँग भएको हो कि होइन? हो, दुवैको साझा हो, कमन हो। हाइड्रोजनको यो छ र त्यसको हाइड्रोजन र यो मिलेर एउटा बोन्ड बनायो र फाइनल्ली एचसिएल हाइड्रोजन के अरे हाइड्रोक्लोरिक एसिड चाहिँ बन्यो है, हाइड्रोजन क्लोराइड र हाइड्रोक्लोरिक एसिड बन्यो। यसरी बन्यो भाइ बहिनीहरू। ल अर्को इक्जाम्पल हो मिथेन। मिथेनको केमिकल फर्मुला हो CH4। र अहिले चाहिँ यसलाई कण्ठ गरिदिनुहोस् है, तर यसरी नै बुझ्न सकिन्छ, सजिलै कुरा हो। कार्बन भनेको कति नम्बरको हो? 6 नम्बरको हो, 2, 4। उसलाई 4वटा अरू इलेक्ट्रोन चाहिएको छ स्टेबल हुनको लागि। हेर्नुहोस् त 1 2 3 4, अब 1 2 3 4, हाइड्रोजनसँग जम्मा एउटा मात्रै छ, एउटा हाइड्रोजनसँग 4वटासँग मिल्यो भने मिथेन बनिदिन्छ, मिथेन बनिदिन्छ। ल अब हेरौँ है त भाइ बहिनीहरू, यहाँनिर चाहिँ हामीसँग के छ त भन्दाखेरि कार्बन छ, यहाँ के छ? हाइड्रोजन छ। अब कार्बनको वरिपरि कतिवटा इलेक्ट्रोन छ? 1 2 3 4। अब अरू 4वटा चाहिएको छ हो। हाइड्रोजन 1, हाइड्रोजन 2, हाइड्रोजन 3, हाइड्रोजन 4, चारवटा हाइड्रोजन भयो। हाइड्रोजनको के सेलमा कतिवटा चाहिने स्टेबल हुन? दुईवटा। यो एउटा कम्प्लिट भयो, भयो, यो एउटा कम्प्लिट भयो, भयो, यो एउटा कम्प्लिट भयो, भयो, यो एउटा कम्प्लिट भयो, भयो। हाइड्रोजन त स्टेबल भयो। अब कार्बनसँग पनि यहाँ सेयरिङ गरेको छ। कार्बनमा 8वटा पुऱ्याउनुहोस् त, 1 2 3 4 5 6 7 8। अब 8वटा हुने गरी गोलोभित्र कि 8 कि 2 है, के सेल भए 2, अरू सेल भए 8। हेर्नुहोस् है, यो गोलो है कार्बनको वरिपरि हेर्ने 8वटा भयो, ठ्याक्कै 8वटा भयो, भयो। ल यसलाई चाहिँ इजिली यसरी पनि लेख्न सकिन्छ, यो पनि बोन्डै हो, यस्तो ड्यास गरे पनि बोन्डै हो, त्यसरी गर्नुभए पनि हुन्छ है, यसरी गर्नुभए नि हुन्छ, त्यसरी गर्नुभए पनि हुन्छ, यसमा केही पनि गाह्रो छैन भाइ बहिनीहरू। ल अब चाहिँ मैले वाटर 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 क्वार्टर क्वार्टर चाहिँ भन्नुहुन्न है भाइ बहिनीहरू, खानु पनि हुँदैन, भन्नु पनि हुँदैन, भन्दैमा त केही बिग्रिँदैन, खानु चाहिँ भएन है। वाटर चाहिँ जति सक्दो खाने शरीरको लागि। हाम्रो शरीर हाम्रो हेर्नुहोस् त अर्थै पनि 3 parts of water 1 parts of land हो कि होइन? ल वाटर कसरी बन्छ हेरौँ है त, यस्तै गरी। हस्, अब यहाँ अक्सिजन र के मिलेर बनाएको छ? हाइड्रोजन। यो पनि नन मेटल, यो पनि नन मेटल। ल अक्सिजन ओ यत्रो ठुलो लेख्दै मैले। ल यो अक्सिजन कति नम्बरको? 6 होइन नि, 8, 2, 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। हाइड्रोजन कतिवटा? दुईवटा। हाइड्रोजनलाई मैले यस्तो गरिरहेको छु अघिदेखि। ल इलेक्ट्रोन दुईवटा हाइड्रोजन भयो। अब हाइड्रोजन स्टेबल हुन एउटा इलेक्ट्रोन अक्सिजनसँग लिनु पर्यो, एउटा इलेक्ट्रोन अक्सिजनसँग लिनु पर्यो। अक्सिजनको वरिपरि 8 चाहियो, 1 2 3 4 5 6 7 8, झेन्टेरेन टिङ टिङ डिस। ल यसरी ढ्यान्ट्यारेन भयो, मिल्यो है त। हेर्नुहोस् त, यो बन्यो। ल एउटा लास्ट इक्जाम्पल, अनि इक्जाममा पनि यो मध्येमा एउटा दुईटा क्वेसन चाहिँ फिक्स नै हो है त भाइ बहिनीहरू, फिक्स क्वेसन पढाइरहेको छु मैले। ल अर्को एउटा चाहिँ carbon TETRA tetra CHLORID chloride CCl4। र हेर्ने यहाँ क्रिस क्रस गरेर कार्बन र सिएल, कार्बनको भ्यालेन्सी कति 2,6 होइन 2,4, 4सम्म लेख्न पाइयो, 2,8,7 1, यसरी आएको CCl4 Chris cross गरेर। अब यो कसरी बन्छ हेरौँ है। ल यसलाई चाहिँ अझ ठुलो देखाउँछु है म। ल कार्बन टेट्राक्लोराइडलाई, ल कार्बनको वरिपरि 1 2 3 4, ठिक छ 4। अब क्लोरिन कतिवटा, क्लोरिन कतिवटा है 4वटा। यहाँ क्लोरिन, यहाँ क्लोराइन, यहाँ क्लोराइन, यहाँ क्लोराइन। क्लोरिनको वरिपरि कतिवटा 7वटा। मैले जहिले पनि भ्यालेन्स इलेक्ट्रोन लेख्ने हो है। 1 2 3 4 5 6 7, र यो कार्बनसँग एउटा मिलेपछि 8। 1, यो चाहिँ कार्बनको है, 2 3 4 5 6 7, र कार्बनको एउटा मिलेपछि 8। 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, र यसले 8, यो पनि योसँग मिल्यो है। यहाँ 1 2 3 4 5 6 7। ल हेर्नुहोस् त, क्लोरिन स्टेबल भयो, 8वटा चाहिने 8वटा भयो, भयो नि। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। र एउटा एउटा इलेक्ट्रोन चाहिँ उसले कार्बनसँग लिएको। बिचरा कार्बन पनि त स्टेबल हुनु पर्यो नि, परेन त। 1 2 3 4 योसँग छ, अब क्लोरिनसँग एउटा एउटा लिनु पर्यो, यसरी एउटा एउटा लिनु पर्यो है त, यसरी। कार्बनको गोलोमा पनि 8 हुनु पर्यो। हेर्नुहोस् त, कार्बनको गोलोमा 8 भयो, 1 2 3 4 5 6 7 8, र हरेक क्लोरिनको गोलोमा पनि 8 भयो। सो it form CCl4। र अझै अलिकति म समराइज गरेँ ल, समरी है। समरीमा के भन्छु भने आजकोमा आयोन भनेको positive or negative charge having atom, कुनै पनि एटममा प्लस छ माइनस छ, र त्यो चाहिँ जब इलेक्ट्रोन दिन्छ लिन्छ अनि मात्रै त्यो कुरा चाहिँ हुन्छ है, आयोन हुन्छ। अनि क्याटको टीबाट पोजिटिभ भन्ने सम्झिने, एनको एनबाट नेगेटिभ भन्ने सम्झिने। र केमिकल बन्डिङ भनेको चाहिँ किसिमको एट्र्याक्सनको फोर्स हो जसले चाहिँ स्टेबल मोलिकुल्स र स्टेबल कम्पाउन्ड बन्नको लागि हेल्प गर्छ। दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ आयोनिक, हेर्नुहोस् है, आयोनिक अथवा ELECTROVA इलेक्ट्रोभ्यालेन्ट भनेको चाहिँ के रहेछ, बिट्विन एउटा मेटल अर्को नन मेटल है। अनि अर्को कोभ्यालेन्ट भनेको चाहिँ between both non metal, both non metal, between के रहेछ अरे नन मेटल। ल भाइ बहिनीहरूलाई अल्छी नगरिकन सरको भिडियो कस्तो लाग्छ भनेर कमेन्ट पनि लेख्ने है। त्यसपछि हामीहरू बिस्तारै बिस्तारै केमिस्ट्रीमा जिरोबाट हिरो बन्नेछौँ है त। सरभन्दा पनि ट्यालेन्ट हुनुहुनेछ हजुरहरू। र आजको यो लेसनबाट चाहिँ म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमाझ बिदा माग्न चाहन्छु। हस्, नमस्ते है त। यहाँहरूको पढाइ एकदमै राम्रो होस्।